मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ।
र यिनीहरू तर्सिरहेका छन्, डराइरहेका छन्, यिनीहरू किन यसरी कामिरहेका छन्?
डराइरा जस्तै लाग्छ र तपाईँलाई?
सुन्नु भएन प्रचण्डको अभिव्यक्ति सुन्नु भएन?
त्यो डराएको हो त त्यो त तपाईँको सोचाइ फरक भयो। कहाँ डरायो त? डराउने मान्छेले भाइमारा, सुनचोर, तस्कर, मूर्ति चोर भनेर हान्थे। यत्रो आरोप लाग्दा चुप लाग्नु पनि त फेरि गलत हुन जान्छ नि त, गलत हुन जान्छ नि त।
सहनशीलता, राजा भने राजा नै रहेछ नि त, सहनशीलता भने कतिसम्म रहेछ भन्ने कुरा बुझ्यो नि त आम जनताले।
होइन होइन, तपाईँको सहनु पनि गलत हुन्छ नि त।
प्रश्न
कि प्रचण्डलाई जेल हाल्न सक्नु पर्यो राजावादीहरूले, राजाले नभए राजालाई हाल्छन् भन्ने कुरा आइराखेको छ।
बताउँदैछ समयको माग।
अब हेर्न बाँकी छ, यहाँ गेम त ठुलै होला जस्तो छ।
कसले हाल्छ राजालाई?
हँ, फेरि छानबिन गर्नुपर्छ भने होइन त तपाईँको वीरेन्द्र द्वन्द्वकालमा राजा को थियो ल भन्नुहोस् त?
राजालाई कसले हाल्छ? राजा नै थिए प्रचण्डले।
कसले मार्यो त्यसो भए? हाकुर गर्ने नभए
यो विद्रोह मचाउने कसले?
शान्ति ल्याउन नसक्नु कारण कसको?
आन्दोलन मचाउने कसले?
त्यो बिचमा मरे शान्ति ल्याउन सक्नु पर्थ्यो नि त, जनतालाई खुसी दिन सक्नु पर्थ्यो नि त भने राजा हुन्जेलसम्म खुसी दिन सक्नु पर्थेन।
देशमा आतङ्क।
जनताको छोरो राष्ट्रपति बन्न पाउने अधिकारलाई मास्ने कुरो आउन लागिराखेको छ। प्रचण्डले त दिएका छन् त यहाँ जनतालाई अधिकार।
रूपा सर नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार, अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई नमस्कार। अब क्रान्ति त गर्नै पर्यो। हेर्नुहोस्, आतङ्क मचाउने चाहिँ तपाईँको त्यो एउटा अलिकता काट्नु होला होइन, अपशब्द नबोल्नु होला। आतङ्ककारी भनेर त अरू अरूलाई भन्थे, तपाईँहरूलाई थाहा नै छ,
आतङ्ककारीहरूलाई भन्थे। अहिले पछिल्लो
अरूलाई भन्थे। हामी क्रान्ति चाहिँ गर्नुपर्छ, गर्ने हो।
समय देशको अवस्था, देशको राजनीतिक माहौल र जनताको माग एकतिर छ, राजनीतिज्ञहरू एकतिर पड्किरहेका छन्, भड्किरहेका छन्। कसरी हेर्नु भएको छ?
अब कसरी हेर्ने भन्नु, राजा आउने हल्ला चलेको छ। तपाईँको ज्ञानेन्द्र शाहले आफ्नो विचार राखिसकेपछि राजावादीहरू, राजा समर्थकहरू यति बेला खुसी भइराखेको छन्। ओहो, राजाले बोल्नुभयो, अब यही हो मौका राजा ल्याउनको लागि, राजालाई अब नारायणहिटीमा राख्न सकिन्छ कि भनेर दौडधुप छ भनौँ न एकपट्टि राजाहरूको भने, अर्कोतिर अब तपाईँको साँच्चीकै जनता उर्ल्यो भने त राजा भइराखेको मान्छेले राजाबाट हट्न त कहाँ त्यति साह्रो त्यति छिटो चाहन्छन् र। त्यही कारण के हुन्छ हेरौँ, जसको शक्ति उसको भक्ति। अब राजाको समर्थकहरू तपाईँको धेरै निक्ल्यो भने लाखौँ करोडौँ 50 लाख माथि निक्ल्यो भने राजा आउलान्, नभए 2-4 दिन कराउँछन्, ओर्छन्, थाक्छन्, सुक्छन्, यतिकै थन्किहाल्छन् नि।
राजा चुप लाएर बसिरहेका छन् र आम जनता, राजा चाहने जनताहरू चाहिँ सडकमा अहिले ओर्लिरहेका छन्, राजाको माग गरिरहेका छन्। र पछिल्लो समय यी नेताहरू, यी पार्टीका केही नेताहरू र यिनीहरू तर्सिरहेका छन्, डराइरहेका छन्, यिनीहरू किन यसरी कामिरहेका छन्?
डराइरा जस्तै लाग्छ र तपाईँलाई?
सुन्नु भएन प्रचण्डको अभिव्यक्ति सुन्नु भएन?
त्यो डराएको हो त त्यो त तपाईँको सोचाइ फरक भयो। कहाँ डरायो त? डराउने मान्छेले भाइमारा, सुनचोर, तस्कर, मूर्ति चोर भनेर हान्थे, डरा त होइन नि,
उनी प्रधानमन्त्री थिए त, त्यतिखेर। उनले त्यो घटना चाहिँ किन, के अरे त्यसको छानबिन चाहिँ किन नगरे त? किन अहिले 17औं 18औं वर्ष पछाडि उनी किन बोलिरहेका छन्, किन कराइरहेका छन्? उनी राजा त चुप लाएर बसिरहेका छन् नि।
होइन हो। अब
यिनी राजनीतिज्ञहरूलाई राजाले त केही पनि भनेको अवस्था छैन।
तपाईँलाई कसैले चोर भन्यो भने रिस उठ्छ, ढाका भन्यो भने रिस उठ्छ, फटा भन्यो भने रिस उठ्छ। अब यत्रो
तर राजा भने राजा रहेछ, राजा भने राजा नै रहेछन् नि त। तर नेताहरूले यतिसम्म जेल हाल्छु, भ्रष्टाचारी, सुन बेचुवा, के दुनियाँदारी भन्दा पनि राजा चुप लाएर बसिरहेका छन्, किन?
होइन होइन होइन, यत्रो आरोप लाग्दा चुप लाग्नु पनि त फेरि गलत हुन जान्छ नि त, गलत हुन जान्छ नि त।
सहनशीलता, राजा भने राजा नै रहेछ नि त, सहनशीलता भने कतिसम्म रहेछ भन्ने कुरा बुझ्यो नि त आम जनताले।
होइन होइन, तपाईँको सहनु पनि गलत हुन्छ नि त।
प्रश्न किन गलत हुन्छ?
कसैले तेरो दाई परिवार मारे तैँले हो भनेर आरोप लगायो भने त्यो सहेर बसिरहने हो कि जाने हो उजुर बाजुरीमा?
त्यो त समयले बताउँछ नि, त्यो त समयले बताउँछ, समयले बताउँदैछ, समयको माग।
यहाँ त तपाईँको अब कि प्रचण्डलाई जेल हाल्न सक्नु पर्यो राजावादीहरूले, राजाले नभए राजालाई हाल्छन् भन्ने कुरा आइराखेको छ। अब हेर्न बाँकी छ, यहाँ गेम त ठुलै होला जस्तो छ।
कसले हाल्छ राजालाई?
हँ, फेरि छानबिन गर्नुपर्छ भने होइन त तपाईँको वीरेन्द्र हत्या परिवार काण्डको
राजालाई कसले हाल्छ? राजाको विरुद्धमा प्रचण्ड बोलेकै भरमा जनताहरू यतिसम्म आक्रोशित भइरहेका छन्, झन् राजालाई छोयो र राजालाई जेल हाल्ने प्रयास गरियो भने यसको देशको अवस्था के होला? तपाईँले सोच्नु भएको छ, बुझ्नु भएको छ?
बोल्न त पाइहाल्यो नि, त्यही भएर बोल्न पाइन्छ भनेर लोकतन्त्र गणतन्त्र ल्या।
बुझ्नु भएको छ तपाईँले? बुझ्नु भएको छ तपाईँले यो कुराहरू?
के भन्नुहोस् त फेरि?
राजाको विरुद्धमा बोल्दा त जनताहरू यतिसम्म आक्रोश भइरहेका छन्, राजालाई जेलै हाल्ने प्रयास गरियो भने के होला देशको अवस्था?
त्यसो त प्रचण्ड विरुद्ध बोल्दा पनि त आक्रोश छन् नि त जनता।
प्रचण्ड किन बोलिरहेका छन् अहिले?
प्रचण्डको चाहिँ मान्छे छैन। तपाईँले प्रचण्डलाई के सानो सोध्नुभयो?
प्रचण्ड चाहिँ किन प्रचण्डको किन यसरी ढ्याङ्ग्रो बजिरहेको छ भन्ने कुरा मात्रै हो क्या?
सानो सोध्नुभयो, विश्व हल्लाको मान्छे हुन्।
प्रचण्डको किन ढ्याङ्ग्रो बजायो भने भन्ने कुरा मात्रै हो।
अब यस्तो हो नि त तपाईँको, उहाँले मरिमेटेर तपाईँको ट्याग भिराएको छ नि त प्रचण्डलाई, 17,000 मारेर ल्याएको लोकतन्त्र गणतन्त्र भनेर, 17,000को रगत बगेर आएको लोकतन्त्र गणतन्त्र त्यसै मेट्न दिन्छ नि त।
कसले? राजाले भिडाए, राजाले भिडाए, राजाले भिडाए, राजाले भिडाए, राजाले भिडाए।
लोकतन्त्र गणतन्त्रको पिता त प्रचण्ड होइन भने।
प्रचण्डले मारेको हो कि होइन त? प्रचण्डले मारेको हो कि होइन 17,000?
प्रचण्डले नि मारे, जनताले नि मारे, आर्मी पुलिसले नि मारे, दोहोरो यो राज्यसँग परेको द्वन्द्व हो नि त।
तर राजाले त मारेका होइनन् नि, राजाले त मारेका होइनन् नि। कि राजाले मारे?
को थियो द्वन्द्वकालमा राजा को थियो ल भन्नुहोस् त?
राजा नै थिए।
कसले मार्यो त्यसो भए? हाउकुर गर्ने तपाईँ
प्रचण्डले यो विद्रोह मचाउने कसले?
शान्ति ल्याउन नसक्नु कारण कसको?
आन्दोलन मचाउने कसले?
त्यो बिचमा मरे शान्ति ल्याउन सक्नु पर्थ्यो नि त, जनतालाई खुसी दिन सक्नु पर्थ्यो नि त भने राजा हुन्जेलसम्म खुसी दिन सक्नु पर्थेन।
देशमा आतङ्ककारी भनेर घोषणा कसलाई गरियो? आतङ्ककारी भनेर घोषणा कसलाई गरियो? राजालाई गरियो।
त्यो त तपाईँको शान्तिको लागि, देश र जनताको विकासको लागि लड्दै गर्दाखेरि आतङ्क घोषणा त गरिहाल्छन् नि
अब शान्ति ल्याउनुको लागि 17,000 ल ठिक छ मानिलिउँ, 17,000 जनताले, सुन्नु सुन्नु
हो। अनि त्यसरी ल्याएको लोकतन्त्र गणतन्त्र एकछिनको भएर सिद्धाउनु दिन्छन्?
सुन्नु सुन्नु, 17,000ले बलिदान दिए लोकतन्त्र ल्याउनुको लागि।
दे
तपाईँले लोकतन्त्रमा के पाउनुभयो? के पाउनुभयो तपाईँले?
कहिले भोलि राष्ट्रपति बन्छ रुपक बाँसुरी, रुपक बाँसुरी राष्ट्रपति बन्न सक्छ, के पाउने? त्यही हो।
कहिले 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 भन्दै हुनुहुन्छ?
लड्दै गएपछि बन्दैन भने भोलि पार्टी दर्ता हान्छु, भोलि जनतालाई रुपक बाँसुरीको पार्टीमा भोट हाल्न लाग्ने बनाउँछ।
कहाँ लड्दै हुनुहुन्छ तपाईँ? बिस्तारामा लड्दै हुनुहुन्छ कि कहाँ लड्दै हुनुहुन्छ? अथवा हिँड्दा हिँड्दै लड्दै हुनुहुन्छ कि बिस्तारामा लड्दै हुनुहुन्छ?
राष्ट्रपति जनताको छोरो राष्ट्रपति बन्न पाउने अधिकारलाई मास्ने कुरो आउन लागिरहेको छ। प्रचण्डले त दिएका छन् त यहाँ जनतालाई अधिकार, अनि त्यही कारणले उहाँ रिसाएका हुन्, उहाँले राजालाई फेरि छानबिन गर्नुपर्छ यो आरोपहरू लगाएका हुन् भनौँ, अथवा साँचो पनि हुन सक्ला अथवा के होला।
अब तपाईँलाई चाहिँ होइन होइन सुन्नु न,
हेर्नु न, अब वीरेन्द्र परिवार सबै सघाप भयो, ज्ञानेन्द्र परिवारको त सबै बच्चा छ नि त। वीरेन्द्र परिवार यहाँ मर्दै गर्दा ज्ञानेन्द्र परिवार पोखरा थिए अरे भन्ने हामीले सुने हो, सानोमा भए पनि यहाँ केही न केही त एउटा न एउटा कसैको दोष त होला नि त भने छैन छैन।
त्यसो हो भने त प्रचण्डलाई पनि त एउटा आरोप छ नि, प्रचण्डका
तपाईँको दिपेन्द्रलाई दोष लगाइएको छ लाउनु त, तर यहाँ एउटा न एउटा दोष अरू पनि छन् होला के। अनि किन चुप लाएर बस्या त?
ठिक छ, होइन होइन सुन्नु न, यदि राजाले आफ्नै दाईहरूकै त्यसरी हत्या गर्थे भने त्यतिखेर राजाकै सत्ता थिएन।
चुप लाएर किन बस्या त? हो
62-63को आन्दोलन राजाकै सत्ता थिएन।
यहाँ तैँको
राजाले चाहेको भए नि आर्मी प्रहरी राजाकै हातमा थियो, उनले परिचालन गर्न सक्थेनन्, उनले गोली हान्न सक्थेनन्, उनले जनता मार्न सक्थेनन् उनले।
उहाँले पत्ता लगाइदिएर जनतालाई, उहाँले पत्ता लगाइदिएर
तर उनको नियत त्यस्तो रहेनछ नि त, नियत सफा रहेछ उनको।
सुन्नु न, उहाँले पत्ता लगाइदिएर जनतालाई यो है हाम्रो परिवार सिद्धाउने, हाम्रो आफन्त सिद्धाउने, हाम्रो दाजुभाइ सिद्धाउने भनेर पनि त जनतालाई ढुक्क बनाइदिएको भए हुन्थ्यो नि त।
प्रचण्डको एउटा अभिव्यक्ति सुन्नु भएको छ कि छैन? प्रचण्डको एउटा अभिव्यक्ति यो उनी त लागेको पैसाकै पछाडि रहेछ क्या।
कसरी कसरी कसरी
जतिखेर शान्ति भयो, जतिखेर शान्ति भयो नि होइन, यो गणतन्त्र ठिक छैन, पैसाको लागि यति पैसा ट्रक ट्रक पैसा यति यति बाँड्न सकियो भने दुनियाँदारी, यिनी त पैसाको पछाडि पछाडि लागेका रहेनछन् र।
कसरी लागे, कसरी, किन?
उनको अभिव्यक्ति नै सुन्नु भएको छैन। उनी त चाहँदा रहेछन्, राजा चाहँदा रहेछन्, एउटा बाध्यताले एउटा अलिकति इज्जतले पनि उनी खुम्चेको अवस्था देखियो नि त।
होइन होइन, तपाईँको प्रचण्डले अब राजा आउनुपर्छ भनेर त बोल्नै मिल्दैन, बोल्दैन बोल्दैन ल्याउनुपर्छ भनेर त्यो दिवा सपना हो धेरैको।
युद्ध कसले लडेको? प्रचण्डले लडेको कि जनताले लडेको?
प्रचण्ड तपाईँको ऊ होइन भने प्रमुख भने, प्रचण्ड प्रमुख होइन भने
के हुन्? कसरी प्रमुख भए? गरिब दुखीलाई अगाडि सारिदिने, दुई चार पैसाको लोभमा अगाडि सारिदिने, अनि कसरी ह्यान्डल?
उहाँले ह्यान्डल गरे होइन भने, उहाँले देश र जनताको परिवर्तन गर्नको लागि लडे होइन भने
इन्डियाको गुफाभित्र बसेर पनि त्यो ह्यान्डल हुन्छ र?
त्यो त खुबी हो नि। जुन गुफामा लुकेर गरे पनि खुबी हो नि त उहाँको। यो लोकतन्त्र गणतन्त्र आउनमा उहाँको हात छ। हेर्नुहोस्, मैले चाहिँ के भन्न चाहेँ भने
के पाउनु भयो त? ल ठिक छ, ल प्रचण्ड नै हुन् मुख्य भूमिका भने प्रचण्डकै छ यो गणतन्त्र लोकतन्त्र ल्याउनमा, तर तपाईँले पाउनुभयो चाहिँ के पाउनुभयो? ल मलाई एउटा दुईवटा कुरा भनिदिनुहोस् त।
अहिले रामचन्द्र पौडेल राष्ट्रपति भए, जनताको छोरो, विद्यादेवी
त्यो तिनी जनताका छोरा हुन् कि पार्टीका छोरा हुन्?
राष्ट्रपति बने, रामवरण यादव राष्ट्रपति बने, भोलि गएर रुपक बाँसुरी राष्ट्रपति बन्न सक्ला।
पार्टीका हुन् कि जनताका हुन् भनिदिनुहोस् न। तपाईँ कसको झोली हो ठ्याक्कै भनिदिनुहोस्।
किन झोले?
त्यो हावाको नगर्नु न, म त आफै पार्टी घोषणा गर्दैछु त।
कुन पार्टी खोल्दै हुनुहुन्छ? कस्तो खालको पार्टी खोल्दै?
अर्को कुरो यहाँ सुन्नुहोस्, यहाँ राजतन्त्र आयो नि, लोकतन्त्र गणतन्त्र आयो नि, जे जे भए पनि मलाई चित्त नबुझेको कुरो नि त राख्न मिल्ला नि त, होइन?
मिल्यो मिल्यो।
राजा आए पनि यो लोकतन्त्र गणतन्त्रमा पनि हाम्रो जनताको भविष्य बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ क्या। ज्ञानेन्द्रले के गरेका छन् अहिलेसम्म? तपाईँको मन्दिर घुमेका छन्, देश र जनताको भविष्य बिग्रियो मात्र बोलेका छन्। यो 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 गर्छु भनेर भन्न सक्नु पऱ्यो नि त। जस्तो पहिला प्रचण्डहरूले के भनेको थिए, यो घोकन्ते र मनगणन्ते शिक्षा यो फ्याल्छौँ हामी, व्यवहारिक शिक्षा ल्याउँछौँ, जातपात फ्याल्छौँ, जसको जोत उसको पोत बनाउँछौँ भन्ने एउटा उद्देश्य बोकाए, एउटा जनतामा त्यो खुसी ल्याए नि त उहाँहरूले, होइन?
होइन, त्यो छाडा बोल्ने शैली नभएका नेता होइनन् क्या भने राजा भने।
तर पुरा गर्न नसकेको कारण यो लोकतन्त्र गणतन्त्रलाई हेला गरे हो नि त। त्यही कारण के भने राजा आए पनि अहिले यो लोकतन्त्र गणतन्त्रमा भए पनि तपाईँको जे जे तन्त्र भए पनि तपाईँको के हुन पर्यो भने पैसा नभए पनि घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारी दिनु पर्यो कि।
राजा त्यसरी बोल्दै भुक्दै हिँड्दैनन्।
आज 10-20 हजारजना मान्छेहरू विदेश गइरहेका छन्, उनीहरूलाई रोक्न पर्यो। यो कुराहरू राजा आएको दिनमा गर्न सक्छन्, पुरा गर्न सक्छन्?
सक्छन् सक्छन्। अब राजा पनि
गरेको थिए त त्यसो भए 5-7 वर्ष 58 पछि खाँदाखेरि ज्ञानेन्द्रले राजा हुँदै गर्दाखेरि गरेको थिए त घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै फ्री थियो, पैसा नहुनेलाई नै उपचार थियो, स्वास्थ्य उपचार थियो।
बिस्तारै सुन्नु न, देश भने बिस्तारै परिवर्तन हुँदै जाँदैछ क्या, यो समयको माग हो क्या।
मेरो बाउ मरिसक्यो, हजुर बाउ मरिसक्यो, अरूको मरिसक्यो, कहिले परिवर्तन गर्ने मैले?
अझ तपाईँकोमा पनि हुँदैन।
यो भुल भुलाइमा गएको हो।
हुन त तपाईँले बिहे गर्नु भएको छैन, तपाईँको छोराछोरीको पालामा हुन्थ्यो, तर तपाईँको छोराछोरीले पनि देख्न पाउने भएनन्। तपाईँले बिहे गर्नु भएको छैन नि, तपाईँ बिहे नगरिकनै सकिने भयो तपाईँ, होइन?
मैले छैन छैन।
अब बिस्तारै हुन्छ, अब हाम्रा छोराछोरीहरूले देख्न पाउँछन् क्या, बुझ्नुभयो नि? अब यो परिवर्तन बिस्तारै हुँदैछ। अब राजा आइसके पछाडि अब जनताको माग अनुसार राजाले काम गर्नेछन् क्या।
राजै आउनुपर्छ भनेर तपाईँहरूलाई चाहिँ किन टाउको दुखाइ, आउनै पर्छ भनेर?
अनि यी गणतन्त्रवादीहरूलाई जनताले सच्चिनको लागि ल बनाउन त, ल बनाऊ, गर, गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, सब गर भनेर भने जनताले, तर यिनीहरू सच्चेनन्।
अब हेर्नुहोस्, यहाँ सुन्नुहोस्,
यिनीहरू सच्चे कसरी सच्चे भने आफ्नो घर परिवारलाई मात्रै सच्याए, परिवर्तन गराए, जनतालाई केही पनि गरेनन् नि। जनताको चुसेका छन्, लुटेका। एउटा बिचरा मकै
त्यसो त राजाको नि त्यही भएर लोकतन्त्र गणतन्त्र आयो कि राजतन्त्र मास्या हो।
कसरी
राजा दरबारमा बस्ने, जुठो भात खुवाउने,
कसरी खुवायो राजाले? तपाईँले देख्नु भएको थियो?
एउटा दिलले भनेको कुरो सुन्नु भएन?
रेको तपाईँको कान कागले लियो, तपाईँ कागको पछाडि दौडिने, तपाईँ हावा हो, तपाईँ हो कागले।
कस्तो कुरो गर्नुहुन्छ? गौतम बुद्धलाई किन हामीले मान्छौँ, नारायण गोपाललाई किन मान्छौँ भनौँ?
उनले केही गरेका थिए,
अथवा तपाईँले शहीदहरूलाई देख्नुभयो, चार शहीद, शुक्रराज, धर्मभक्त, गङ्गालाल, दशरथहरूलाई देख्नुभयो?
देखियो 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 देखियो, सुन्यौँ, पढ्यौँ, हामीले इतिहास पढेका छौँ हामीले।
कहाँ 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 देख्नुभयो? हो, त्यही भएर त रेमा गयो नि, थेरे शहीदहरू थेरे। अनि के रेमा नि कहिलेकाहीँ मिल्छ नि त कुरो। पहिला ज्ञानेन्द्र शाह राजा थिए अरे, पत्याउनुहुन्छ कि नै?
तपाईँ
सुन्नु न, पत्याउनुहुन्छ नि होइन?
हामीले प्रत्यक्ष देखेका हौँ, हामीले प्रत्यक्ष अब जनताको माग छ नि त भने के तपाईँ हावा बच्चा बच्चा जस्तो कुरा गर्ने।
अनि अहिले त छैनन् नि त। अनि रे भन्दा पनि त तपाईँको त्यो देखे मान्छेले जुठो भात खुवाएको देखे मान्छेले भने नि त भने,
अब जनताको माग अब के छ? गणतन्त्र लोकतन्त्रमा अब जनताको माग चाहिँ के छ? राजा चाहेका छन् जनताले, हो?
राजा आएर केही हुने भने राजा आएर केही नापिँदैन।
जनताको पक्षमा कुरा गर्ने के?
हेर्नुहोस्, लछार पछार केही पनि लाग्दैन। जबसम्म यो देशमा तपाईँको घाँस बाँस कपास तपाईँको भने बुझ्नु फेरि बुझेको छैन तपाईँले यो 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 साहित्यिक, त्यही भएर त बाँसुरी तन्त्र आउनुपर्छ।
लोकतन्त्रमा लछारपाटो के लगाइएको छ ल मलाई दुईटा कुरा भनिदिनुहोस् त ल।
रूपक बाँसुरी नआए यो देशै हुँदैन भने राजा आए पनि अहिलेको यो लोकतन्त्र गणतन्त्रले भएन। त्यो त पीडा मलाई पनि छ एउटा छुट्टै कुरो
ए तपाईँको भनाइ चाहिँ लोकतन्त्रले पनि केही पनि गरेन, गणतन्त्र राजतन्त्रले पनि गर्नेवाला केही पनि छैन, रूपक बाँसुरी तन्त्र आउनु पर्यो भनाइ हो।
भएन। राजा आएर पनि केही भएन। हो राष्ट्रपति भए पनि राजा भए पनि रूपक बाँसुरी बन्न पर्यो, अनि मात्र देश र जनताको भविष्य बन्छ भनेर यसरी भन्दैछु। तपाईँले बल्ल बुझ्नुभयो कुरो।
कसरी बनाउनुहुन्छ त ल? तपाईँको हातमा ल देशको
अब तपाईँलाई थाहा छ, सुन्नु न,
तपाईँको हातमा छ ल देश मानौ, त कसरी बनाउनुहुन्छ तपाईँ? दुईटा तिनटा मात्रै एजेन्डा भन्नुहोस् त तपाईँको।
तपाईँसँग 1 रुपियाँ पैसा छैन, तपाईँलाई फ्रीमा खुवाउँछु, पैसा नभए पनि खुवाउँछु, तपाईँलाई बस्न दिन्छु, तपाईँलाई लाउन दिन्छु, तपाईँलाई उपचार गर्न पर्दाखेरि 10 लाख होस् 50 लाख होस् अथवा करोड परे पनि तपाईँसँग 1 रुपियाँ पैसा छैन उपचार गरिदिन्छु, फ्रीमा गरिदिन्छु।
अहिलेसम्म तपाईँले कतिलाई खुवाउनु भयो, के गर्नुभयो तपाईँले?
2 करोड सिद्धार्थ समाजसेवा गरे मान्छे हो म।
के छ प्रमाण तपाईँको? तपाईँले 2 करोड सहयोग
हिँड्नुहोस्, नारायणथानको पासीकोटमा जग्गा कसको नाममा थियो, रूपक पाण्डे बाँसुरीको नाममा थियो त्यहाँ देखाइदिन्छु। गरेका सबै सोसल वर्क कामहरू तपाईँको मिडियामा छन्।
के छन्?
म एउटा राजा नहुँदा म सुन्नु न, म एउटा यहाँ सुन्नु न, म एउटा यहाँ सुन्नु न,
तपाईँले एउटा अभियान चलाउनु भयो, तपाईँले कहाँ दुखी गरिबलाई त्यो चामल बाँड्छु, त्यो के अरे ग्यास बाँड्छु भनेर त्यो दुई चारजनालाई त्यो देखाएर तपाईँले त्यो दुनियाँदारी नौटङ्की गरेर जनतालाई भ्रम छर्न पाइन्छ तपाईँले?
यहाँ सुन्नु न, सुन्नु, म त व्यक्ति हो नि। ए सर, रूपक बाँसुरी त एउटा व्यक्ति हो, एउटा व्यक्तिले त तपाईँको लगभग लगभग करिब 2 करोड जति समाजसेवा गरिसक्यो भने राजाले कहाँ बाजा बजाछन् अहिलेसम्म भन्नु त?
तपाईँको आय स्रोत के? तपाईँको 2 करोड खर्च गर्नु आय स्रोत के तपाईँको?
राजा भने सुन्नु न, राजा यहाँ छ आई कर्म कर्म यो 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 भगवान्ले दिएको पाखुरा कर्म।
आय स्रोत के छ भनिदिनुहोस् न। आय स्रोत भनिदिनुहोस् न पहिला। आय स्रोत के तपाईँको? के गर्नु भएको छ तपाईँ? तपाईँ खालि घुमेर खाने, डुलेर खाने, खालि
अनि अर्को कुरो सुन्नु, म त एउटा व्यक्तिले त यत्रो काम गरिसक्यो भने तपाईँको 25-30 वर्षको उमेरमा राजा भने यो विश्वको लगभग यो नेपालको धनी मान्छे अहिलेसम्म राजाको पैसा भनौँ अथवा राजाले काम गरे केही पनि देखेको छैन, कहीँ खर्च गरे पनि देखेन। हेर्नु, उनले चाह्यो भने त 2-400 2-4 हजारजनाको भविष्य बनाउन सक्थ्यो होला।
किन देखाएको छैन? हिमानी ट्रस्ट देख्नु भएको छ नि तपाईँको आँखा फुटिसक्यो तपाईँको। हिमानी ट्रस्टले कतिसम्म केसम्म गर्यो भन्ने कुरा तपाईँ आँखा फुटिसकेका थिए। भुइँचालो जाँदा त हिमानी ट्रस्टबाट नेपाल सरकारको खातामा कति गयो? 2 करोड गयो होइन? तपाईँ आँखा फुटिसके। जाजरकोटमा भुइँचालो जाँदा कसरी त्यहाँ सहयोग गर्यो? तपाईँ आँखा फुटिसकेका थिए। उता के अरे के भन्छ यो बैतडी बझाङतिर केसम्म गरेको छ? तपाईँ आँखा फुटिसकेका छन्
त्यही भएर त राजा काम छैन भने जनताले धेरैले अहिले एकचोटि गरेर भएन, यो लोकतन्त्र गणतन्त्र पनि काम छैन। किनभने सधैँभरि चाहियो के, सधैँभरि चाहियो भने
न? जनताले राजा काम छैन भने जनता अहिले किन सडकमा ओर्लिरहेका छन् त राजा चाहियो भनेर? तपाईँ आँखा फुटिसक्यो त्यहाँ के अरे राजा चाहियो भनेर त्यो अस्ति के अरे 25 गतिको त्यो राजालाई स्वागत गर्दाखेरि त्यो माहौल देख्नु भयो नि तपाईँले? तपाईँ के आँखा पछाडि थिए कि आँखा निकालेर पक्रेर राख्नु भएको थियो तपाईँले?
तपाईँको गाउँमा चाहिँ गएर हिमानी ट्रस्टले के गरे भन्नुहोस् त, के गरे?
धेरै गरेको छ, धेरै गरेको छ, छोडिदिनु, गरेको छ भनिरहेको छु त मैले, गरेको छ
एकचोटि गरेर हुन्छ भने आज प्रत्येक हस्पिटल खोज्न जानुहोस् त, तपाईँ हस्पिटल जानु, राजा चाहियो भन्दै गर्दा यो लोकतन्त्र गणतन्त्र सिद्धाउनु पर्यो, मार्न पर्यो, राजतन्त्र फर्काउनु पर्यो भन्दै गर्दा यहाँ लाखौँ मान्छे मरिरहेका छन्।
न। तपाईँ पीडित, तपाईँ पीडित, एकछिन एकछिन न तपाईँको गाउँमा कुनै बिग्रिएको छ, भत्किएको छ, केही गरेको छ, ल ठिक छ मानौ, नेपाल सरकारले गर्न सकेको छैन, कुरा सुन्नुहोस् न,
एउटा यहाँ सुन, हस्पिटलमा लाखौँ बिमारी छ, उपचार गर्न पाएको छैनन्, हेर्नु मान्छे मरिरहेका छन् प्रत्येक दिन। यहाँ राजतन्त्र भनेर गणतन्त्र लोकतन्त्र भनेर नबोलाउनु जनतालाई।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न।
प्रत्येक दिन उपचार गर्नु पर्यो।
तपाईँको गाउँमा
तपाईँलाई एक दिन खाएर पुग्छ क्या, यो बिहान बेलुकै सधैँ खानुपर्छ।
किन यो राज्यको काम हो कि व्यक्तिको काम हो?
अनि तपाईँ ह्युमन ट्रस्टले गरेर एकचोटि गरेर हुँदैन कि, यही भएर बिग्रेको भने त्यही भएर
राज्य न राज्यले गर्न नसकेका काम हिमालय ट्रस्टले गरिदिरहेछ, पटक बारम्बार गर्नुपर्ने।
एकचोटि गरेर दिनकै गर्नु पर्यो, दिन हो।
तपाईँ पीडित हो, मैले दिन्छु, एकचोटि दिन्छु क्या तपाईँलाई, बारम्बार तपाईँलाई दिँदिनँ नि मैले। यो त काम त राज्यसँग माग्ने हो तपाईँले, व्यक्तिले पटक पटक दिइरहन्छ तपाईँलाई, दिन्छ तपाईँलाई, पटक पटक दिन्छ।
कस्तो व्यक्तिले भन्दै हुनुहुन्छ
तपाईँले माग्ने हो, राज्यसँग माग्ने हो, व्यक्तिले एकचोटि दियो सकियो, अर्को
तपाईँ? धेरै ठुलो स्वरले नधम्काउनु होला होइन,
मायाले अर्को पटक दियो भने त्यो आफ्नो ठाउँमा छँदैछ।
होइन तपाईँ यता यो हावादारी कुरा नगर्नुहोस्। मेरो भनाइ चाहिँ पैसा नभए पनि खुवाउन पर्यो, लाउन पर्यो, बस्न दिनु पर्यो, स्वास्थ्य उपचार दिनु पर्यो, गाउँ गाउँमा विकास गर्नु पर्यो। हेर्नुहोस्, जोसुकै आओस् है, राजतन्त्र होस् अथवा लोकतन्त्र गणतन्त्र, यो दुइटै नभएपछि विकल्प रूपक बाँसुरी तन्त्र आउनु पर्यो। बाँसुरी तन्त्र आउन खोजे, बाँसुरी तन्त्र माग हुँदैछ अब बिस्तारै। तपाईँले यहाँ राजतन्त्र भन्यो भने केही हुँदैन, राजा आउनु छाटकाट पनि देखिएन। अब तपाईँ केपी ओली बुढो भयो भन्ने, प्रचण्ड बुढो भयो भन्ने, शेरबहादुर देउवा बुढो भयो भन्ने, तपाईँहरू अब बुढोलाई घर ऐसाराम गरेर बस्नुहोस्, अब वृद्ध भत्ता खाएर बस्नुहोस् भन्ने, तपाईँहरू अब बुढाले देश चलाउनु सक्दैन भन्ने, राजा नि त बुढो भइसक्यो, ठिटो छन् म जस्तो, ठिटो छन् राजा, ठिटो छन् राजा, ठिटो छन्, अब बुढो भइसक्यो, उहाँ पनि बस्ने आराम गर्ने हो।
ए भन्छ अब मेरो कुरो सुन्नु, अब मेरो कुरो सुनिदिनुहोस्, अब मेरो कुरो सुन, ल ठिक छ, हामीलाई राजा पनि चाहिएन, हामीलाई गणतन्त्र पनि चाहिएन।
अब
यदि दम छ भने यी नेताहरूको सर्लक्क यी बुढाखाडा यी लट्ठी टेकेर हिँड्ने बेला भएका नेताहरूले राजाले जसरी सर्लक्क सत्ता छोडेर साइड लाग्दिउन्, युवालाई दिउन् न त, सक्छन् यिनीहरूले? दम छ यिनीहरूको? दम छ?
युवा अगाडि जाग्न पर्यो, लड्न पर्यो नि त, गल्ती नगर्ने युवा लाग्न पर्यो,
युवा किन जागिरहेछन्? युवा जागिरहेछन्, कसैलाई के अरे मुद्दा लगाइरहेछन्, कसैलाई केही गरिरहेछन्, बिचरा बालेनलाई गर्न दिइरहेछन्। देख्नु भएको छैन तपाईँले?
गरिरहेछन्। अब तपाईँको आफू गल्ती भएर अगाडि बढेर गर्छु भन्दा त त्यो गल्ती त नगरे मान्छे हुनु पर्यो नि त।
के गरिरहेछन्?
भोलि म जस्तो मान्छे जाँदा गल्ती नगरे मान्छे हुनु पर्यो।
बालेन शाहले गल्ती गरिरहेछन्? बालेन शाहले गल्ती गरिरहेछन्?
अनि उनी मेयर छन् त अहिलेसम्म, मेयरबाट हटाएको छ उनलाई
खोइ त के काम गर्नु दिएको खोइ?
काम गर्न?
काम गर्नु दिएको खोइ?
कहाँ गएर हात समातेछन्? बालनको हात कहाँ समातेछन् त?
तपाईँ आँखा कान फुटेका छन् कि आँखा निकालेर पक्रेर राख्नु भएको छ तपाईँले?
गरिरहेछन् कि गरिरहेछन्। तपाईँहरू नआत्तिनु होला। मेरो भनाइ के हो भने राजतन्त्र आयो नि यो गर्नु, यो लोकतन्त्र गणतन्त्रमा यो गर्नु भनेर हामीले जनचेतना दिनुपर्छ, हेर्नुहोस्, सिकाउनुपर्छ। अब उनीहरूले बुझेकै छैनन्, सुन्नु न, उनीहरूले बुझेकै छैनन्, उनीहरूले
हो, तपाईँ बल्ल लाइनमा आउनुभयो क्या, तपाईँ बल्ल लाइनमा आयो क्या तपाईँ। हो, जनताले भनेको पनि यही नै हो क्या, ठिक छ, गणतन्त्रमा गर, राम्रो गर, जनतालाई सुख सुविधा देऊ भनेर जनताले।
हो त्यही त्यो मैले त त्यो पनि हुन त पर्यो भनिरहेको छु नि।
तर यिनीहरूले गरेन नि त, यिनीहरूले
अनि सुन्नु, गर्न जानेनन् कि। अब सल्लाहकार रूपक बाँसुरीलाई बनायो भने मैले तपाईँको एक हप्तामा राजतन्त्र चाहिँदैन भन्ने बनाइदिन्छु मैले, हो
गणतन्त्र पनि चाहिँदैन भन्ने बनाउँछ तपाईँले।
चाहिँदैन भन्ने बनाइदिन सक्छु म,
अब युवा तन्त्र आउनु पर्यो भन्न खोज्या तपाईँले,
चाहिँदैन। तर मैले सिकाएको कुरो पालना गऱ्यो भने नि एकचोटि प्रधानमन्त्री भएको राष्ट्रपति भएको मान्छे नमरुन्जेलसम्म उनै मात्र खोजिरहने बनाइदिन्छु कि मैले। अब भोलिको दिन राजा, तपाईँले राजा आउँछन्, म 31 वर्ष भयो,
कहिले बनाउँछ त तपाईँ कति वर्षको भयो? तपाईँ कति वर्षको भयो? 31 वर्षसम्म अहिलेसम्म कसको के खेलाएर बस्नु भएको छ त? अनि अहिलेसम्म त उमेर त गइसक्यो त, अब 31 वर्ष अहिलेसम्म त्यो झोला बोकेर हिँडिराख्नु भएको छ तपाईँले। के गर्नु भएको छ त अहिलेसम्म? कहीँ केही गर्नु भएको छ तपाईँले?
कुरो गऱ्यो कुरैको दुःख भने जस्तो तपाईँहरू आँडे आँडे कुरा गर्ने, आँडे आँडे प्रश्न सोध्ने। अहिलेसम्म करोडौँ खर्च गरेर समाजसेवा गरे कसको लागि भने देश र जनताको लागि। मैले बाँसुरी बजार पटक पटक सुनाएको छु, कसको लागि सुनाएँ? हाँ,
तपाईँ पेटको लागि गर्नुभयो तपाईँले।
मेरो पेटको लागि।
तपाईँले समाजसेवा पनि गर्नुभयो, कसलाई मुर्गा बनाउनु भयो, अनि मुर्गा बनाएर तपाईँले समाजसेवा गरे समाजसेवा हो त्यो आम जनतालाई थाहा छ, प्रष्टै थाहा छ रूपक बाँसुरी भन्ने कुरा।
ल त्यसो भए सुन्नु न, ल ल ल ल सुन्नु,
फेरि तपाईँ पोल खोलौँ, फेरि खोलौँ कि नखोलौँ?
त्यस्ता पोल सोल लपन छपन कुराहरू नगर्नु होला।
खोलौँ पोल, तपाईँ पोल खोलौँ, खोलौँ, प्रमाण देखाउँ तपाईँको, भनौँ एक दुईवटा पोल खोलौँ, खोलौँ कि नखोलौँ?
के प्रमाण देखाउँ भने यहाँ पोल खोल्न तपाईँले मलाई बोलाएको कि भनौँ, अथवा तपाईँले के चाहिँ गर्न खोजे मैले बुझ्न सकिनँ। कहिले के भने, कहिले नाप्या टुप्या टुप्या क्वेसन सोध्या, खोल्नु न के हुन्छ। रूपक बाँसुरीलाई डर छैन, हिम्मत छैन, के अरे ऊ यो हामीले गल्ती गरेको छैन, हामीलाई डर छैन, गल्ती नगरे मान्छे डराउँदैन, नबिराउनु नडराउनु भन्छन्।
होइन, तपाईँले चाहिँ नै मैले ठिक छ, तपाईँ नडराउनुहोस्, म तपाईँ पोल खोल्दिनँ।
हेर्नुहोस् अब हेर्नुहोस्,
नै ठिक छ, अब मेरो कुरा सुन्नुहोस्, अब अन्तिममा पनि छौँ, मेरो कुरा सुन्नुहोस्। मैले भन्नु खोजेको चाहिँ ठिक छ, तपाईँले ल्याउनुहोस् रूपक बाँसुरी तन्त्र नै ल्याउनुहोस्, युवा तन्त्र नै ल्याउनुहोस्, त्यो आफ्नो ठाउँमा छ।
जनताले एक दिन फुलमाला लाउन बाँकी छ।
सुन,
अब फुलमाला लाउँछन् पचासौँ लाख करोडौँ जनता मेरो बोलीमा भनौँ अथवा मैले भनेको कार्यमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। त्यो ध्यान दिए भने राम्रो हुन्छ। भोलिको दिन ल अब एकछिनलाई मेरो शासन आउनु अलि ढिलो होला, के गरी राजा आइहाल्लान् नि। ल ज्ञानेन्द्र शाह आए, ज्ञानेन्द्र शाहको नि म सल्लाहकार बन्यो भने चाहिँ तपाईँको यो देश र जनताको भविष्य हुन्छ, नत्र भने तपाईँ नमरुन्जेलसम्म फेरि ज्ञानेन्द्रलाई खेद्न थाल्छन्।
तपाईँ
हेर्नुहोस्,
त्यो त जनताले गर्छन्, त्यो त तपाईँलाई
मैले त नराम्रो कुरा जनतालाई सुनाइदिने हो, भनिदिने हो, शिक्षित बनाइदिने हो। हेर्नुहोस् होइन, अब भोलि रूपक बाँसुरीलाई यो देशको भविष्य बनाउन सक्ने खुबी मेरो हातमा छ।
एउटा अब छोटो मिठो पहिला कुरा सुन्नुहोस् न।
हेर्नुहोस् होइन, मेरो दिमागमा छ।
अब छोटो मिठो
अब मलाई त तालबारी तपाईँको विश्वको जुनसुकै देशले पनि ढ्वाक्क भिसा हान्छ, हेर्नुहोस् लिएर जान्छ।
तपाईँ
म जस्तो व्यक्तिलाई अब चिन्न नसकेर मलाई पछाडि पारिरहनु, तपाईँहरूले पनि त्यो मेरो राम्रो कुरोलाई चाहिँ छोपिदिएर नराम्रो कुरा मात्र बनावटी कुरा भन्नुहुन्छ भने मैले भन्नु केही पनि छैन।
ठिक छ, तपाईँको पनि म
तपाईँको छोरालाई घाटा हो, तपाईँलाई घाटा हो, तपाईँको घर परिवारलाई घाटा हो, सबैजनालाई घाटा हो। मैले भनेको कुरो सुन्यो भने सबै कुरो यहीँ छ, यहीँ छ।
अब
सुन्नु, टक्क लाएर के गर्ने भने अच्छा सुन्नु सुन्नु, मेरो शासनको होइन होइन मेरो शासन आयो भने सुन्नु न, टक्क लाएर उ गर्ने के तपाईँको दसौँ लाख टक्क बाघहरू ल्याउने के नेपालमा होइन, सिंहहरू ल्याउने के 10 लाख होइन, 10 लाख सर्पहरू ल्याउने के यता होइन।
अन्तिममा सुन्नुहोस्, तपाईँको राम कहानी पछि सुनौला।
अनि तपाईँको के गर्ने भने होइन 10 लाख तपाईँको गोरुहरू ल्याउने, 10 लाख गाईहरू ल्याउने होइन, 10 लाख घोडाहरू बनाउने होइन।
प्रचण्डले अस्ति ल्याएर देख्नु भएन मुर्रा भैँसी इन्डियाबाट ब्याइसक्यो अरे मुर्रा भैँसी।
अनि तपाईँको त्यो ल्याएर विकास हेर्ने हो कि हामीले। अब त्यस्तो बनाउनु पर्छ। हेर्नुहोस्, यो हामीले राजा आएर यो लोकतन्त्र गणतन्त्र ल ठिक छ बिग्रिया होला, दुवै पक्षबाट बिग्रिया, त्यही भएर पक्ष विपक्ष छन् नि मान्छेहरू। तर हामीले सबैको भलो हुने कसरी भन्ने तरिकाले जानु पऱ्यो कि अब हामी फेरि राजाकै पछि मात्र लाएर राजा जिन्दाबाद भन्दै गर्दा सबै मान्छेलाई माथि पुऱ्याउने अनि त्यति मात्रै हो त भने नेपालको भविष्य कसरी बिग्रिएछ भन्ने कुरा त हामीले जानकारी दिन पऱ्यो नि त।
ल अब मेरो कुरा सुन्नुहोस् न त, अब ल ल अब अन्तिममा छौँ हामी,
ल
अन्तिममा छौँ हामी। अब त म तपाईँको पावर हेर्छु एकचोटि होइन है। तपाईँलाई के लाग्छ अहिले गणतन्त्र ठिक कि अथवा अहिले जनताले, आम जनताले राजा चाहिरहेका छन्, राजा ठिक, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई
गणतन्त्र ठिक कि अहिलेकै गणतन्त्र ठिक कि अथवा होइन राजा आउनुपर्छ, राजाले चाहिँ देश बनाउँछन् भने तपाईँ के हो?
त यही लोकतन्त्र गणतन्त्र नै ठिक छ। अब यही नै ठिक छ।
ए गणतन्त्र ठिक। अब तपाईँले भन्दै हुनुहुन्छ म चाहिँ रूपक बाँसुरी तन्त्र ल्याउँछु, म पनि अब प्रधानमन्त्री बन्ने एउटा लाइनमै छु भनेर भन्दै हुनुहुन्छ। तपाईँसँग कति युवा रहेछन्, कति शक्ति रहेछ त तपाईँले राजाको विरुद्ध आन्दोलन गराउन सक्ने क्षमता छ तपाईँको? छ?
छ छ।
छ? ल कहिलेसम्म गराउनु? छातीमा हात राखेर बोल्नुहोस्। कतिजना तपाईँले सडकमा ओह्राल्नुहुन्छ राजा विरुद्ध आन्दोलन, तपाईँ छातीमा हात राखेर भन्नुहोस् ल।
राजा विरुद्धको आन्दोलनमा लाएर के तपाईँ मेरो मुखमा माड तपाईँले लगाइदिन्छ?
होइन, तपाईँसँग शक्ति छ भने शक्ति प्रदर्शन गर्नुहोस् नि त, दम छ भने तपाईँको। तपाईँलाई यही तन्त्र मन पर्यो, तपाईँलाई लुटेरा तन्त्र मन, यो लोकतन्त्रले गणतन्त्रले तपाईँलाई लुटिरहेछ भन्ने कुरो तपाईँले कहिले बुझ्नु भएको छ? तपाईँले भन्नुभयो भने मैले के अरे 2 करोड सकेँ भनेर भने तपाईँले अहिले आफै
तपाईँलाई भोलि अहिले थुनाइदिन सक्छु, फेरि थुनाइदिन्छु नि, फेरि विचार गर्नुहोस्।
ल थुनाउनुहोस्। दम छ तपाईँको? दम छ तपाईँको?
किन छैन?
दम छ तपाईँको?
यत्रो यार 17,000 जना मान्छे मर्या, फेरि मान्छे मार्ने गरी जनतालाई उचाल्नुहुन्छ?
मान्छे अहिले मर्नु पर्दैन, अब मान्छे मर्नु पर्दैन, जनताले
अस्ति एयरपोर्टमा जाँदा 4 जना थिचेर झन्डैले मान्छे मऱ्यो, मलाई थिचेर बाइकले हान्यो त्यो हेर्न जाँदा, रमिता हेर्न जाँदाखेरि।
झन्डा तपाईँ चाहिँ मर्नु पर्यो, तपाईँ चाहिँ मरेन छ होइन?
थुन्यौलाई लोकतन्त्र गणतन्त्रको विरोध नगर्नुहोस्। तपाईँ कसरी दुई चारजनाले गरेर हुन्छ, दुई चार सयजनाले गरेर हुन्छ, 2-4 हजार जनाले गरेर हुन्छ?
मैले गरेको होइन, जनताले गरिसके। जनता राजा चाहिरहेका छन्। दुई चारजनाको मास देख्नुभयो अस्ति तपाईँले 25 गते, अब 15 गते हेर्दै जानुहोस्। 15 गते राजालाई डाइरेक्ट दुर्गा प्रसाईले समातेर नारायण दरबारमा सिरपेच लगाइदिँदैछन् रे।
त्यो अस्ति 10-15 हजार जना होइन कि तपाईँको त्यो दिन त्यसो भए राजा नै ज्ञानेन्द्र चाहियो। कुनै बेला राजाको थियो नि त 3 करोड जनता, हामी पनि राजाको थियौँ एकछिनलाई, हामी प्रजा थियौँ, राजा ज्ञानेन्द्र थियो। ज्ञानेन्द्रको त 3 करोड जनता थियो नि त। अस्ति जा 10-20 हजार जना आयो किन त?
चाहेको भए मार्न सक्थे नि, चाहेको भए मार्न सक्थे नि राजाले, तर चाहेनन् नि, राजाले मार्न चाहेनन् नि जनता, बुझ्नुभयो नि? त्यत्तिकै जनताको नासो जनतालाई नै फिर्ता दिन्छु भनेर उनी साइड लागेका हुन् नि।
चाहेको भए मार्न सक्थ्यो, चाहेको भए ऊ जनताले नि मारिदिन सक्थ्यो नि त फेरि।
आर्मी प्रहरी भने राजाकै पक्षमा थियो, राजाकै हातमा थियो, राजाले चाहेनन्, राजाले चाहेनन्।
त्यस्तो 17,000 कसरी पर्यो त भने खोत ल्याएको कुरो नगर्नुहोस्, आएको नगर्नुहोस्।
17,000 भने माओवादीले मारेको 17,000
एकजना पनि मार्न नसक्ने आर्मीले मारे चाहिँ कसले मारे? त्यो राज्यले मारे होइन?
सुरुवात कसले गरे? आर्मीले, सरकारले गरे कि विद्रोही पक्षले गरे?
जनतालाई भने जस्तो सुख सुविधा नदिएपछि विद्रोह आउँदैन, भोलि हामी गर्छौँ भने
हो, जनतालाई भने जस्तो सुख सुविधा दिएनन्, अब राजा चाहे फेरि किन गर्दैनन्?
राजाले गर्दैनन् भने बुझ्न पर्यो। मैले भने जस्तो भन्ने मान्छे चाहियो अनि मात्र हामी बनाउँछौँ। देशको माटो जोगाउनु पर्छ भनेर बोल्ने कोही छ?
तपाईँले भने जस्तो उता 10 लाख गोरु ल्याउने, 20 लाख उताबाट सिंह ल्याउने,
10 लाख सिंह ल्याउने देउता के देउता, अनि विकास हुन्छ।
अनि त्यस पछाडि विकास, अनि छोडिदिने, पुरा काठमाडौँ पुरै छोडिदिने, अनि त्यसपछि विकास अटोमेटिक हुन्छ।
माटो जोगाउने, माटो जोगाउने, वन जङ्गल भर्ने, सबलाई प्रेम गर्ने तरिकाले धेरै जनसङ्ख्या यहाँ बढायो भने पशुपन्छी तथा जीवजन्तु भने अनि विकास हुन्छ। यो राजा लिएर भनेर हुँदैन कि यसरी तपाईँहरू त्यो मरिमेटेर यो भिडियो बनाउँदै सार्वजनिक गर्दै नजानु होला।
तपाईँ पनि माओवादीको झोले रहेछ भन्ने कुरो बुझ्यो। अन्तिममा छौँ, केही छ तपाईँको भन्नुपर्ने?
माओवादी चाहँदैन, म स्वतन्त्र हो। भोलि तालबार हेर्नु, मेरो यो बाणी भने देउता बाणी हो कि रूप बाँसुरी बाणी भने?
केही छ अन्तिममा जाँदा जाँदा अब केही छ?
अन्तिममा यो द्वन्द्व नगरौँ। हेर्नुहोस्, कहिले लोकतन्त्र गणतन्त्र भन्दै मान्छे मर्या, कहिले राजा ल्याउनुपर्छ भन्दै यहाँ दाजुभाइ दाजुभाइ यो विभेद बनाएको छ, छुट्टा झैझगडा बनाएको, अशान्ति नै अशान्ति बनाएको। कहिले पनि राम्रो कामको लागि चाहिँ आन्दोलन गरेको देखिएन। अब बिस्तारै त्यही भएर म तपाईँहरूलाई बिस्तारै, तपाईँहरू अशिक्षित हुनुहुन्छ, अनपढ हुनुहुन्छ भने म सम्झाउँला, बुझाउँला। राजा भए पनि अथवा यो लोकतन्त्र गणतन्त्र भए पनि यसरी ठिक हुन्छ, यसरी चाहिँ हाम्रो देशको भविष्य बन्छ भन्ने कुरा त्यो चाहिँ म बिस्तारै जानकारी दिउँला, सिकाउँला भन्न चाहेँ मैले त्यति।
तपाईँबाट जनताले सिक्छन् जस्तो लाग्छ तपाईँबाट?
नसिके खैरात छैन भने कसैको पनि, अब कसैको पनि खैरात छैन फेरि।
हस् त, ल ल, धन्यवाद।